जसले हाम्रो विरोध गरिरहेको छ नि उसले विरोध गर्न एकदमै खुल्ला रूपमा के गर्नु छोडिदिनुहोस्। त्यसप्रति कहिले पनि टिक्का टिप्पणी के गर्नुहोस् नगर्नुहोस्। एक दिन यस्तो समय आउँछन् जसले बढी विरोध गरेको हुन्छ नि त्यही नै अगाडि आएर हामीहरूलाई नमस्कार ठोक्ने गर्छन्। All the best. आज यो सेट 9 ग्रुप एमा जम्मा कतिवटा प्रश्नहरू सोध्ने गर्छन्? 10वटा प्रश्न सोध्ने गर्छन् है। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको है। कस्तो फलन विपरीत फलन हुन्छन् त याद राख्नुहोस्, एक एक सम्पूर्ण फलन जुन हुन्छ नि त्यो कुन फलन हुन्छन्? विपरीत फलन हुन्छन् है। 1 2 1 on 2 function जुन हुन्छ नि त्यो के हुन्छन्? विपरीत फलन हुन्छन् है। यदि ए, 10, 25 यो कुन श्रेणीमा दिएको छन्? गुणोत्तर श्रेणीमा छ भने ए को मान के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त्यहाँनिर कतिवटा पद छन्? तीनवटा। त्यसलाई T1 मानिदिनुहोस्, यसलाई T2 मानिदिनुहोस् र यसलाई के मान्नुहोस्? T3 मानिदिनुहोस्। जब यो गुणोत्तर श्रेणी दिएको छ भने यसको समान अनुपात के हुन्छन्? बराबर हुन्छन्। यानि पहिलो पदले दोस्रो पदमा, दोस्रो पदले तेस्रो पदमा डिभाइड गर्यो भने त्यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छ? दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छ। त्यसलाई हामी कमन रेसियोले बुझ्छौँ है। त यो के गर्नुहोस्, यो T1 ले T2 मा यानि ए ले कसमा डिभाइड गर्नुहोस्, यो 10मा केले डिभाइड गर्ने? ए ले। त्यसपछि दुवै एक आपसमा के हुन्छन्? बराबर। 10ले केमा डिभाइड गर्ने? 25मा। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्। एले 25मा गुणन गर्यो भने 25 ए, 10मा 10ले गुणन गर्यो भने कति? 100। 25ले 100मा भाग गरिदिनुहोस्। ए को मान यहाँनिर कति निकाल्यो? 4। एक्सको मान कति हुँदा फलन एफ अफ एक्स बराबर 2x minus 1 by 2x minus 3 अविच्छिन्न हुँदैनन्। अविच्छिन्न हुँदैनन् मतलब एक्सको मान यहाँनिर कति राख्यो भने यो डिनोमिनेटर जुन हुन्छ नि त्यो 0 भयो भने त्यो कन्डिसनमा यो जुन हुन्छ नि अविच्छिन्न हुँदैन। कुन कन्डिसनमा? जुन कन्डिसनमा एक्सको मान कति हुनु पर्यो? 3। एक्सको मान 3/2 हुनु पर्यो। एक्सको मान कति हुनु पर्यो? 3/2 हुँदा फलन एफ अफ एक्स बराबर 2x minus 1 by 2x minus 3 जुन हुन्छ नि अविच्छिन्न हुँदैन है। यदि PQ बराबर QP बराबर I, I को मतलब आइडेन्टिटी भए यानि म्याट्रिक्सहरू पी र क्यू को सम्बन्ध कस्तो हुन्छ? जब यो आइडेन्टिटी हुन्छ भने यो कन्डिसनमा पी र क्यू जुन हुन्छ नि एकअर्काको कुन म्याट्रिक्स हुन्छन्? विपरीत म्याट्रिक्स हुन्छन्। कुन म्याट्रिक्स हुन्छन्? विपरीत म्याट्रिक्स। त्यसलाई यसरी लेख्नुहोस्, PQ बराबर QP बराबर आइडेन्टिटी अफ I भए म्याट्रिक्सहरू पी र क्यू एक अर्काको विपरीत हुन्छन् है। यदि समीकरण x square plus 2hxy plus by square बराबर 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू बीचको कोण थिटा भए थिटा पत्ता लगाउने यहाँनिर के गर्नुहोस्? सूत्र लेख्नुहोस्। दुख नमान्नुहोस्, यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। अलिकति मुस्कुराएर गुनगुनाएर मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गरेर त्यसपछि सिक्नुहोस्, आनन्दले हामी सिक्न सक्छौँ है। यानि यसको यो थिटाको पत्ता लगाउने यहाँनिर सूत्र भनेको छ त थिटा बराबर हुन्छ tan inverse positive negative 2 root under h square minus ab by a plus कति बी। यानि थिटा बराबर यो tan inverse plus minus 2 root under h square minus ab by a plus यो कति बी। 6 नम्बरमा आउनुहोस् है। एउटा सोलीलाई एउटा समतलीय सतहले यसको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामितीय आकृतिको नाम त्यो पराबोला हो। जेनेरेटरसँग समानान्तर भयो भने त्यो कन्डिसनमा बनेको ज्यामितीय आकृति जुन हुन्छ नि त्यो के हुन्छन्? पराबोला हुन्छन्। यसलाई यसरी लेख्नुहोस् है। सोलीलाई एउटा समतलीय सतहले यसको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामितीय आकृतिको नाम के हो? पराबोला हो है। tan square एलाई कसैको रूपमा लेख्नुहोस्, यानि tan square ए को मतलब कसैको रूपमा लेख्नुको मतलब यहाँनिर के बुझ्नु होला? यसको सूत्र लेखिदिनु छन्। के लेख्नु छ? सूत्र। त्यहाँनिर tan square ए बराबर हुन्छ 1 minus cos 2a by 1 plus कति? cos 2a। Tan square A बराबर 1 minus cos 2a by 1 plus कति? cos 2a। Sin 70 plus sin 10 लाई sin वा कोसाइनको गुणनफलको रूपमा के गर्नुहोस्? व्यक्त गर्नुहोस्। यानि यसको अर्थ यहाँनिर के बुझ्नु होला? sin c plus sin d को सूत्र लेख्नु होला है। के को सूत्र लेख्ने? sin c plus sin d को है। त c को मतलब 70 र d को मतलब यो कति? 10। त 2 sin c plus d त 70 प्लस 10 बाई 2 आ त्यसपछि into cos c minus d त 70 माइनस 10 बाई कति? 2। अब यहाँनिर हेर्नु, 70मा 10 जोड दियो भने 40, आ 2ले भाग गरिदियो भने 2, 70मा 10 जोड दियो भने 80, आ 2ले भाग गरिदियो भने बेचारा कति निस्किन्छन्? 40। त्यसै गरी 70बाट 10 घटाइदियो भने कति? 60। 2ले भाग गरिदियो भने कति? 30। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। यदि भेक्टर ए बराबर 2 3 र भेक्टर बी बराबर -1 2 भए दुईवटा भेक्टरको स्केलर प्रोडक्ट निकाल्नु छन् है। त ए डट बी को मतलब ए को मान यो राख्नुहोस् र बी को दुईटैको स्केलर प्रोडक्टको मतलब यो पहिलो पहिलोसँग गुणन गर्नुहोस् र आएको गुणनफललाई जोड्नु होला है। 2 इन्टु -1 त्यसपछि प्लस 3 इन्टु यो कति? 2। यहाँ हेर्नु त 2मा -1ले गुणन गर्यो भने -2, 3मा 2ले गुणन गरिदियो भने 6। त -2बाट प्लस 6 घटाइदियो भने प्लस कति हुन्छन्? 4 बाँकी रहन्छन् है। एउटा इन्भर्सन स्थानान्तरणमा ए को प्रतिबिम्ब ए ड्यास र इन्भर्सन वृत्तको अर्धव्यास आर छ। यदि ओए बराबर 2 सेन्टिमिटर र ओ ड्यास बराबर 8 सेन्टिमिटर भए आर को मान कति हुन्छन् पत्ता लगाउनुहोस्। तपाईँले यसको रिलेसन बुझ्नु पर्यो। यस्तो क्वेसन दिएको छ भने यो इन्भर्सन ट्रान्सफर्मेसनमा ए को प्रतिबिम्ब ए छ भने इन्भर्सन वृत्तको आर छ भने यो कन्डिसनमा यसको यो है ओए इन्टु ओ ड्यास जुन हुन्छ नि यो कतिको बराबर हुन्छन्? आर स्क्वायरको बराबर हुन्छ। जहाँ ओए को मान कति हो? 2 हो। ओ ड्यासको मान कति हो? 8। त 8 दुना 16, यो 4 को स्क्वायर गर्नुहोस्, पावर इक्वल छ भने बेस यसको के भइहाल्छन्? 4 भइहाल्छ। यो यसको सिम्पल छोटो मिठो बुझ्ने र बुझाउने। यसबाट हामीले कति अङ्क प्राप्त गर्न सक्छौँ? 10 अङ्क हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। त्यसकारण राम्ररी पढ्नुहोस् र सिक्नुहोस् र सिकाउनुहोस्, कसैको पछाडि नपर्नुहोस्, विरोध गर्नेलाई विरोध गर्दै गर्नुहोस् र आफ्नो कार्यलाई अगाडितिर बढाउँदै गर्नुहोस्। सम्झाउनुहोस्, बुझाउनुहोस्, त्यसैलाई बुझाउनुहोस् जसले हाम्रो यथार्थ कुरोलाई के गर्छन्? बुझ्छन्। यदि बुझिराखेको छैन भने त्यसलाई कुनै जरुरी छैन सम्झाउने है। आफ्नो कार्यमा मात्र के गर्नुहोस्? ध्यान दिनुहोस् र अगाडितिर बढ्दै गर्नुहोस् है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस् र यसको प्रयोग गरी 3x² plus 4x minus 93 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भनी देखाउनुहोस्। त गुणनखण्ड साध्यको अर्थ हुन्छ जसको रिमाइन्डर के हुनु पर्यो? 0 हुनु पर्यो। यानि n degree भएको बहुपदीयमा है x minus a ले भाग गर्दा f of a बराबर r बराबर 0 हुन्छन् भने उक्त बहुपदीयको x minus a जुन हुन्छ नि एउटा गुणनखण्ड हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्। यदि कुनै n degree भएको बहुपदीय f of x को लागि यानि f of a बराबर r को मतलब रिमाइन्डर बुझ्नुहोस् बराबर 0 हुन्छ भने x minus a उक्त बहुपदीयको के हुन्छ? एउटा गुणनखण्ड हुन्छ। त्यसपछि नेक्स्ट यहाँनिर यसलाई के गर्नुहोस्? फङ्सन f of x यानि यसले जराइदिनुहोस् 3x² plus 4x minus यो कति? 93। त्यसपछि बाँकी अर्को यो df x यसलाई जनाइदिनुहोस्, x minus कति छन्? 3 छ। यो माइनस छ भने यहाँनिर के हुने? प्लस। यो मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस् है। यहाँनिर यो 3 राखिदिनुहोस्, एक्सको ठाउँमा कति राख्नुहोस्? 3 राख्नुहोस्। बेचारा 4 इन्टु यो 3 या माइनस यो कति? 93। अब क्यालकुलेसन गर्नुहोस्, यो कति हुन्छ? 3 को स्क्वायर 9, 9मा 3ले गुणन गरिदियो भने यो कति? 27। अब बेचारा 4 तिहाई 12, अब माइनस कति भयो? 93 भयो है। अब यहाँनिर हेर्नुहोस्, दुवैलाई जोडिदिनुहोस्, कति हुने भयो? 7 2 9 2 1 यो कति? 39, माइनस यो कति भयो? 93। अब यो प्लस 39बाट माइनस 93 घटाउनुहोस्, यहाँ यसलाई के गर्नुहोस्? घटाइदिनुहोस् है।
3 के क्यूब, 3 के क्यूब कितना?
इमान्दारी भएर के गर्नुहोस्? बाँच्नुहोस्, कसैको गुलामी गरेर होइन है। आज भोलि या पर्सि जित हाम्रै हुन्छन् है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस् र यसको प्रयोग गरी 3x³ plus 4x minus 93 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भन्ने देखाउनुहोस्। यानि यसको एउटा गुणनखण्ड x minus 3 हुन्छ भने देखाउनुको मतलब प्रमाणित गर्नुहोस् है। त गुणनखण्ड साध्यको अर्थ के हुन्छन् कि n degree भएको बहुपदीयमा x minus a ले यदि हामीले भाग गर्यो भने त्यसको रिमाइन्डर के हुनु पर्यो? 0। त्यसपछि त्यो के हुन्छ? गुणनखण्ड हुन्छ। त्यसलाई यसरी लेख्नुहोस् है। यदि कुनै n degree भएको बहुपदीय f of x को लागि f of a बराबर r बराबर 0 हुन्छ भने x minus a उक्त बहुपदीयको के हो? गुणनखण्ड। यहाँनिर साध्य भनेको छ, डिफिनिसन भनिदियो भने शेष शून्य भएको साध्यलाई के भनिन्छन्? गुणनखण्ड साध्य भनिन्छन्। यसरी लेख्नुहोस् है। त्यसपछि यसलाई f of x लाई जनाइदिनुहोस् र यसलाई d of x, x minus 3 को मतलब x बराबर यो कति हुन्छ? 3। कसरी? यो x minus a सँग यसलाई कम्पेयर गरिदियो भने यो माइनस केमा चेन्ज हुन्छ? प्लसमा। अब यो x को मान यहाँनिर के गर्नुहोस्? पुट गर्नुहोस्, यो 3। त यही जुन भ्यालु जुन हुन्छ नि यो के हुन्छ? रिमाइन्डर r हुन्छ। त 3 x को ठाउँमा कति राख्ने? 3 को पावर यो कति? 3। त्यसपछि 4 इन्टु यो कति? 3, माइनस यो कति भयो? 93 भयो है। अब 3लाई 3 चोटि गुणन गर्यो भने कति हुन्छ? 27। 3मा 3 चोटि गुणन यानि 3 को पावर 3 छ भने 27, 27मा 3ले गुणन गर्यो भने कति? 81। प्लस यो कति भयो? 12, माइनस यो कति? 93 है। यो एड गरिदियो भने 81 र यो 12 त 93, माइनस यो कति? 93। यहाँनिर हेर्नुहोस् यसको रिमाइन्डर यानि आर बराबर के भयो? 0 भयो। त दिएको बहुपदीयको एउटा गुणनखण्ड के हुन्छ? x minus 3। यसलाई यसरी लेखिदिने, दिएको बहुपदीयको एउटा गुणनखण्ड x minus 3 हुन्छ। यही देखाउनुको मतलब यही थियो, प्रमाणित गर्नुपर्ने, हेज प्रोभड, एकदम सिम्पल।
नेक्स्ट क्वेसनमा आउनुहोस्। दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता के गर्नुहोस्, लेख्नुहोस्। यसको इनइक्वालिटीमा लेखिदिनुहोस्। अनि कसरी लेख्ने त? दर्द यदि भयो भने, केही पीडा भयो भने मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस् है, सेयर पनि गर्नुहोस्। त्यसपछि के गर्नुहोस्, पढ्नुहोस्, आफै दर्द पीडा सबै हटेर के गर्छन्, जान्छन् है। त्यो यहाँनिर यो काउन्ट गर्नुहोस् त, यो त 0 हो, 1, त्यसपछि यो कति 2, यो पोइन्टको निर्देशाङ्क कति 0 2, 1 र 2, यो पोइन्टको निर्देशाङ्क कति 0 2। त कतिवटा बिन्दु हो? दुईवटा बिन्दु। यसलाई यसरी लेख्नुहोस्, यो 0 2, त्यसपछि यो कति 2 0। यहाँबाट पहिला के गर्नुहोस्, यसको इक्वेसन पत्ता लगाउनुहोस्। यसलाई यसरी लेखिदिनुहोस्, x1 बराबर 0, y1 बराबर यो कति 2, x2 बराबर यो कति 2, बेचारा y2 बराबर यो कति 0। अब दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरण यहाँनिर हेर्नुहोस् त, y minus y1 बराबर y2 minus y1 by x2 minus x1 into x minus यो कति x1। अब टोटली मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्। y minus y1 को मान यहाँनिर कति राखिदिनुहोस् 2, y2 को मान यहाँनिर 0, पुनः y1 को मान यहाँनिर 2 राख्नुहोस्, x2 को मान यहाँनिर 2, बेचारी x1 को मान 0, त्यसै गरी पुनः x1 को मान यहाँनिर के राखिदिनुहोस् 0। अब इटिक बिटिक गरिदिनुहोस् है। हम हुन जनली 0 में से 2 के घटावली -2 अवली। 0बाट -2 घटाउनुहोस्, -2, 2बाट 0 घटाउनुहोस्, यहाँनिर 2 हुन्छन् है। एक्सबाट 0 घटाइदियो भने यो कति एक्स, 2ले 2मा डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन् 1 हुन्छन् है। y minus 2 बराबर यहाँनिर यो कति भयो माइनस एक्स, यो माइनस एक्सलाई यतातिर के गर्नुहोस्, सारिदिनुहोस्। यो माइनस एक्स यता आयो भने यो के भइहाल्छन् प्लस, त्यसपछि यसको अगाडि केही चिन्ह छैन भने प्लस why, minus 2 बराबर यो कति 0। अब यसलाई यसरी गर्नुहोस्, एक्स प्लस why बराबर यो कति भयो, बराबरको मतलब माइनस 2लाई साइड चेन्ज गर्यो भने यो माइनस छ भने के हुन्छन् प्लस। अब यहाँनिर हेर्नुहोस्, यो छाया पारिएको भागको जुन मुख जुन छ नि यो कतातिर फर्केको, उद्गम बिन्दुतिर। जब यो उद्गम बिन्दुतिर फर्केको हुन्छ भने यसलाई यो इनइक्वालिटीको साइन प्रयोग गर्नुहोस्, यही यसको एन्सर हो। हेर्नुहोस् कति सजिलो रहेको छ। त्यसकारण मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर मुख अन्ध्यारो पारेर कहिले पनि के गर्नुहोस्, कक्षा कोठामा नबसिदिनुहोस् है। त्यसपछि हामी आनन्दले के गर्न सक्छौँ, सिक्न सक्छौँ है। सङ्घर्ष गर्ने बेलामा नि हामीले दायाँ बायाँ यताउति कहिले पनि के गर्नुहोस्, नहेर्नुहोस्, घोडाको जस्तो के गर्नुहोस्, लगाम लगाउनुहोस्। त्यसपछि हेर्नुहोस् एक दिन त्यो लगामले हामीलाई सुपर डुपर के गर्ने गर्छन्, बनाउने गर्छन्। समीकरणहरू 2x plus 3y बराबर 7 र 4y minus x बराबर 2 मा क्रामरको नियम अनुसार d को मान 11 भए x को मान कति हुन्छ पत्ता लगाउनुहोस्। त यसलाई यसरी मानिदिनुहोस् है, यो a1 बराबर यहाँनिर कति 2, b1 बराबर यहाँनिर कति 3 र यो c1 बराबर यो कति 7। र a2 को मतलब यो x को कोएफिसिएन्ट बुझ्नु होला है, a2 को मतलब माइनस यो 1 र b2 को मतलब यहाँनिर के बुझ्नुहोस् 4 बुझ्नुहोस्। त्यसपछि c2 को मतलब यहाँनिर कति 2। अब यहाँबाट के को मान निकाल्नु छन्, x को मान निकाल्नु छ भने पहिला d1 निकाल्नुहोस्। त d1 निकाल्नको लागि हामी यहाँनिर के गर्नु पर्यो, c1 c2 b1 b2 गर्नु पर्यो। त c1 c2 को मान यहाँनिर कति हो, c1 को मान 7, c2 को मान बेचारा 2, b1 को मान यहाँनिर 3 र b2 को मान यहाँनिर कति हो 4 हो। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, 7 चौका 28, त्यसपछि 2 लाई यो 3 मा गुणन गर्यो भने यहाँनिर माइनस लेख्नुहोस्, 3 दुना 6, घटाइदिनुहोस्, यो कति भयो 22। यानि यसको डिटर्मिनान्टको भ्यालु यहाँबाट हामीले कति निकाल्यो 22। यहाँबाट के को मान निकाल्नु छ, एक्स को मान निकाल्नु छ। त एकदम सिम्पल यसरी लेख्नुहोस् है, एक्स बराबर हुन्छन् d1 by कति d। त d1 को मान यहाँनिर हामीले कति निकाल्यो 22 र d को मान यहाँनिर कति दिएको छ 11, 11ले 22 मा भाग गरिदिनुहोस्, 11 दुना 22। यो ग्रुप बीमा जम्मा 8वटा प्रश्नहरू सोध्छन्, एउटा प्रश्न 2 मार्क्सको हुन्छन् है। यताउति ध्यान नदिनुहोस्, यतैतिर के गर्नुहोस् ध्यान दिनुहोस्, मजाले हामी सिक्दै जानेछौँ है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छ नि, यदि बिन्दुहरू 7 कमा माइनस ए र -3, 6 जोड्ने रेखा र समीकरण 2x plus 5y plus 3 बराबर 0 भएको रेखा आपसमा समानान्तर छन् भने ए को मान पत्ता लगाउनुहोस्। कसको मान निकाल्नु छन्, ए को मान। तपाईँलाई यहाँनिर दिएको यो दुईटा बिन्दु र एउटा यो समीकरण दिएको छ नि, यसको पहिला के निकाल्नुहोस्, झुकाव निकाल्नुहोस्। के निकाल्नु होला, झुकाव। त निकाल्ने कसरी, त्यसलाई यसरी पहिला गर्नुहोस् है। x1 बराबर 7, y1 बराबर माइनस ए, x2 बराबर -3 र y2 बराबर यो कति 6। अब यसको स्लोप निकाल्नुहोस् पहिला m1, यसको झुकाव। त्यसको सूत्र हुन्छ दुई बिन्दुको स्लोप निकाल्ने, y2 minus y1 by कति X2 minus x1, जहाँ y2 को निर्देशाङ्क 6 र y1 को निर्देशाङ्क माइनस ए छन्, त यो माइनसलाई माइनसमा मल्टिप्लाई गर्यो भने यहाँनिर के लेख्ने? प्लस ए लेख्ने है। x2 को निर्देशाङ्क बेचारा माइनस 3 र x1 को निर्देशाङ्क बेचारी यो कति? 7 दिएको छ है। m1 को बराबर 6 प्लस ए माइनस 7 3 र माइनस 7 एड गरिदियो भने माइनस यो कति? 10। अब यो समीकरणबाट के गर्नुहोस्? दोस्रो स्लोप निकाल्नुहोस्। त्यहाँनिर समीकरण दिएको छ भने यसको स्लोप निकाल्ने सूत्र माइनस एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क है। त यहाँनिर हेर्नु त यो एक्सको गुणाङ्क यहाँनिर कति छन्? 2 छन्। यहाँनिर माइनस छ भने यहाँ माइनस 2 लेख्नुहोस् है। वाइको गुणाङ्क यहाँनिर कति? 5। Now अब प्रश्न अनुसार दुवै एक आपसमा के छन्? समानान्तर छन्। जब यो समानान्तरको कन्डिसन हुन्छ भने दुवैको झुकाव के हुन्छन्? बराबर हुन्छन् है। यहाँनिर लेख्नुहोस् m1 बराबर यो कति? कुन कन्डिसनमा? जुन कन्डिसनमा दिएका सिधा रेखाहरू एक आपसमा के छन्? समानान्तर छन्। त्यसकारण दुईटै स्लोप एक आपसमा के हुनु पर्यो? बराबर हुनु पर्यो है। त 6 प्लस ए बाई माइनस 10 बराबर माइनस 2 बाई कति? 5। क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गरिदिनुहोस् 6ले यसमा, त 5 इन्टु 6 प्लस ए बेचारा माइनस 10मा माइनस 2ले गुणन गरिदिनुहोस्, क्रस मल्टिप्लिकेसन कति हुन्छ? प्लस 20। त 6 प्लस ए बराबर 20मा कतिले भाग गर्ने? 5ले भाग गरिदिनुहोस् है। 6 प्लस ए बराबर 5 चौका 20 है। ए को मान निकाल्नु छन्, 6लाई साइड चेन्ज गर्नुहोस्, there plus 4बाट माइनस 6 घटाइदियो भने माइनस कति? 2। यानि ए को मान कति हुन्छ? माइनस 2। हेर्नुहोस् कसरी सजिलो हामी निकाल्यो है। यसै गरी के गर्नु? सिक्नुहोस् र सिकाउनुहोस् र बुझ्नुहोस् र बुझाउनुहोस्, दायाँ बायाँ चाहिँ नलाग्नुहोस् है। त्रिकोणमितिको हिसाबहरू फर्मुला बेसिसमा हुन्छ है। फर्मुलाको कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि क्यालकुलेसन गर्ने के गर्नुहोस्? तरिका सिक्नुहोस्। हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है। हतारमा होइन, बिस्तारै हामी जानुहोस् है। यदि साइन थिटा बाई 3 बराबर 1 by 2 into A plus 1 by A भए साइन थिटा बराबर माइनस 1 by 2 A cube plus 1 by A cube हुन्छ भन्ने प्रमाणित गर्नुहोस् है। त यहाँबाट लिनु छ है, यो यति दिएको छ यसको बराबर है। त साइन थिटा बराबर यति के गर्नु छ? प्रमाणित गर्नु छ। त लेफ्ट ह्यान्ड साइड लिनुहोस्। त साइन थिटाको सूत्र यो साइन थिटा बाई 3 वाला सब मल्टिपल बराबर, त यसको सूत्र कति हुन्छ? 3 साइन थिटा बाई कति? 3 minus 4 sine cube theta by कति? 3। यो साइन 3 थिटाको यो 4 यो थिटा बाई 3 वाला यो सूत्र सब मल्टिपल वाला है। अब हिरोको जस्तो साइन थिटा बाई 3 को माने होइन हो यो होइन, इन्टु 1 बाई कति? 2, यसको मा राखिदिनुहोस् ए प्लस 1 बाई कति? ए, त्यसपछि माइनस 4 इन्टु फेरि यो मा राखिदिनुहोस् 1 बाई कति? 2, ए प्लस 1 बाई कति? ए। यहाँनिर दुवैको यहाँनिर के गर्नु होला? क्युब गर्नु होला है। त 3 इन्टु 1 बाई कति भयो? 2, ए प्लस 1 बाई कति? ए, 4 इन्टु यहाँनिर हेर्नुहोस् 1 को क्युब कति हुन्छन्? 1, 2 को क्युब कति? 8, त्यसपछि ए प्लस 1 बाई ए को पावर यो कति भयो? क्युब हो है। 3 into 1 by 2 A plus 1 by कति? ए माइनस 4 1 जा 4, 4 2 जा कति भयो? 8 भयो। त यो 1 बाई कति? 2। यसलाई ए प्लस बी को होल क्युबको सूत्र, त ए प्लस बी को होल क्युबको सूत्र कति हुन्छ नि? ए क्युब प्लस यो कति? B cube plus 3 A र बी को मतलब 1 बाई कति? 2 इन्टु ए प्लस बी, त ए को मतलब ए बी को मतलब 1 बाई कति? ए। यो सूत्रमा यसलाई के गर्नुहोस्? बसाउनुहोस् है। दर्द नमानिकन पीडा नमानिकन यहाँनिर ए हुन्छ नै, यो ए के हुन्छन्? क्यान्सल हुन्छन् है। यो 3ले 1मा यो 3 बाई कति? 2, ए प्लस 1 बाई कति भयो? ए भयो, minus 1 by 2 A cube plus 1 by कति भयो? A cube, 3 into A plus 1 by कति भयो? ए भयो। अब 1 बाई 2ले यसमा मल्टिप्लाई गरिदिनुहोस् त 3 बाई कति भयो? 2 A plus 1 by A minus यसमा मल्टिप्लाई गरिदियो भने यो दुवैमा यो कति हुन्छ? 1 by 2 A cube plus 1 by कति? क्युब। यहाँ यो माइनसले यो प्लसमा गुणन गर्यो भने माइनस, यो 3ले यो 1मा मल्टिप्लाई हुन्छ नि, यानि 3 बाई कति? 2 ए प्लस 1 बाई कति भयो? ए। बेचारा मान बराबर विपरीत साइन क्यान्सल गरिदिनुहोस् है। त माइनस 1 बाई कति भयो? 2 A cube plus 1 by कति? ए क्युब। यही नै निकाल्नु थियो, यहाँनिर यो माइनस है, जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन्, हेन्स प्रुफ।
अघि नै मैले भनेको थिएँ फर्मुला बेसिसमा हो, त्यसपछि क्यालकुलेसन गर्ने के गर्नुहोस्, ट्रिक सिक्नुहोस्। त्यसपछि नेक्स्ट क्वेसन है, यहाँनिर के गर्नु छन्, हल गर्नु छन्। यहाँनिर दिएको छन् 2 cos square theta minus 1 बराबर कति 0। थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्मको निकाल्नु छन्, कति डिग्रीसम्म, 180 डिग्रीसम्म। त्यसलाई साइड चेन्ज गर्नुहोस् है। 2 cos square minus side change गर्यो भने यो कति हुन्छन्, प्लस cos square theta बराबर 1 बाई कति 2। स्क्वायर हटाइदियो भने प्लस माइनस 1 बाई यो कति हुन्छन्, रुट अन्डर यो कति 2। 1 को स्क्वायर रुट कति हुन्छ 1 र 2 को स्क्वायर रुट यो कति 2। अब हेर्नुहोस् यो प्लसमा कति डिग्रीको मान हुन्छन्, कति डिग्रीको 45 डिग्री। त्यसपछि माइनसमा यो कति डिग्रीको, बेचारा 180बाट 45 घटाइदिनुहोस् कति हुन्छन्, 135 डिग्रीको मान हुन्छ। त्यसलाई यसरी लेखिदिनुहोस्, कस थिटा बराबर यो कस कति डिग्री 45 डिग्री, त्यसपछि यो कस कति डिग्री 135 डिग्री। त्यहाँनिर यो थिटा बराबर कति 45 डिग्री, त्यसपछि यो कति डिग्री भयो 135 डिग्री। यसको एन्सर यही हो, किनभने 180 डिग्रीसम्मको मान निकाल्नु थियो। यसलाई यसरी सजिलै के गर्नुहोस्, बनाउनुहोस्, दुःख नमान्नुहोस्, यतातिर के गर्नुहोस् ध्यान दिनुहोस्, सितैमा हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। पढेर मात्र पुग्दैन है, केही व्यवहारिक ज्ञानहरू पनि हामीले के गर्नुपर्छ, हासिल गर्नुपर्छ, जुन ज्ञानले हामीहरूको समाजमा आफ्नो स्थायित्व बनाउनको लागि के गर्ने गर्छन्, सहयोग गर्ने गर्छन् है। दिएको चित्रमा भेक्टर एपी पत्ता लगाई भेक्टर पीलाई ए र बी को रूपमा के गर्नुहोस्, व्यक्त गर्नुहोस्। यहाँनिर यो एबी दिएको छन्, यसको यो मध्यबिन्दु के छन्, पी दिएको छन्, जहाँ ओए को स्थिति भेक्टर ए, ओपी को स्थिति भेक्टर पी र ओबी को स्थिति भेक्टर कति दिएको छन्, बी दिएको छ भने यो एपी को मान निकाल्नु छ। त यहाँनिर हेर्नुहोस् यो ट्रायङ्गलमा ए सुरुको बिन्दु र पी कुन बिन्दु, अन्तिम बिन्दु। त एबाट ओमा, ओबाट कहाँनिर जाने, पीमा। त्यसलाई यसरी लेख्नुहोस्, भेक्टर एओ प्लस यो भेक्टर यो कति ओपी, भेक्टर जोडको त्रिभुजको नियम अनुसार यसलाई यसरी लेख्नुहोस् है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार यति मात्र निकाल्नु थियो है। यसलाई ओपी गरिदिनुहोस्, by the definition of negative भेक्टरको अनुसार एओ छ भने यसलाई केमा कन्भर्ट गरिदिनुहोस्, ओएमा। अब यो मान राखिदिनुहोस् है, एपी बराबर ओपी को स्थिति भेक्टर यहाँनिर कति राख्ने, पी, र ओए को कति ए। यसको एन्सर यही हो। फेरि अब यहाँनिर के दिएको छन्, यो एबी को यो मध्यबिन्दु के हो, पी छन्। त मध्यबिन्दुको सूत्र अनुसार यहाँनिर ओपी बराबर यहाँनिर हेर्नु त ओए प्लस ओबी बाई हामी के लेख्न सक्छौँ, ओए प्लस ओबी बाई कति 2, मध्यबिन्दुको साध्य अनुसार है, मध्यबिन्दुको साध्य अनुसार है, जहाँ ओए को मान यहाँनिर हेर्नुहोस् त कति हो, ए हो, प्लस ओबी को मान यहाँनिर कति छन्, बी बाई यो कति 2, जहाँ ओपी को मान यहाँनिर कति बुझ्ने भेक्टर यो 2। ए र बी को रूपमा व्यक्त गर्नु थियो त यसलाई यहाँनिर क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् न, यानि एपी पत्ता लगाई पीलाई त यही हो एबी को रूपमा, यसको यही एन्सर हो है। अर्को नेक्स्ट यहाँनिर हेर्नुहोस्, एउटा वर्गीकृत तथ्याङ्कको तेस्रो चतुर्थांश 75 र चतुर्थांशीय भिन्नता 30 बाई चतुर्थांशीय भिन्नताको गुणाङ्क पत्ता लगाउनुहोस्। त यहाँनिर हेर्नुहोस् तेस्रो चतुर्थांश दिएको छ कति 75, चतुर्थांशीय भिन्नताको मतलब यो क्युडी को मान हो, यहाँनिर कति दिएको छन् 30 दिएको छ भने यसको गुणाङ्क निकाल्नु छन्, कोफिसियन्ट्स अफ क्युडी। त यहाँबाट Q1 र Q3 को मान पत्ता लगायो भने यहाँबाट हामी के गर्न सक्छौँ, यसको गुणाङ्क पत्ता लगाउन सकिन्छ। निकाल्ने कहाँबाट त यो क्युडीबाट। त क्युडी को सूत्र कति हुन्छ Q3 minus Q1 by कति 2। यहाँनिर हेर्नुहोस् क्युडी को मान यहाँनिर कति राखिदिनुहोस् 30, Q3 को मान यहाँनिर कति हो बेचारा 75 हो के, माइनस Q1 by कति भयो 2, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 30मा 2ले गुणन गरिदियो भने 30 दुना 60 बराबर 75 माइनस यो कति Q1, Q1लाई यतातिर साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के लेख्ने प्लस, र यो 60लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो माइनस घटाइदिनुहोस्, Q1 बराबर कति भयो 15 है। Q1 र Q3 को मान त भइसक्यो। अब यहाँबाट हामी यहाँनिर के निकाल्न सक्छौँ? कोफिसियन्ट्स अफ कति? क्युडी। त्यसको सूत्र हुन्छ नै Q3 minus Q1 by कति? Q3 plus कति? Q1। एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाएर के गर्नुहोस्? भाग गर्नुहोस्। एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाउनुहोस्, त्यसपछि के गर्नुहोस्? भाग गर्नुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि कोफिसियन्ट्स अफ क्वार्टाइल डेभिएसन यानि चतुर्थांशीय भिन्नताको गुणाङ्क, जहाँ Q3 को मान यहाँनिर कति हो? 75 माइनस Q1 को मान कति? बेचारी 15। Q3 को मान यहाँनिर कति हो? 75 प्लस Q1 को मान कति हो? 15। घटाइदिनुहोस् है, 75बाट 15 घटाउनुहोस् कति हुन्छ? 60। 75मा 15 जोडिदियो भने कति भइहाल्छ? 90। 9 6 54, 9 6 54, 0 पोइन्ट कति आयो? 666। यसको एन्सर यही भयो है। यसको गुणाङ्क कोफिसियन्ट्स अफ यो कति? क्युडी। यो यसरी बनाउनुहोस् है। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिँदै गर्नुहोस् र सिक्दै गर्नुहोस् र।